यदि तपाईँले यो समस्याको समाधान चाँडोभन्दा चाँडो गर्नु भएन भने तपाईँ रोगी हुनुहुन्छ र यो घर बर्बाद हुन्छ। अब कुनै पनि तरिकाले श्रीमानलाई रक्सी खानबाट छुटाउनु पर्यो अनि धेरै समस्याहरू समाधान हुँदै जान्छ।
यसरी हाम्रो कुरा कसैले सुन्दैन, सुने पनि कन्ने सल्लाह दिँदैन।
छोरा नभए त हामीलाई कामै हुन्न।
कहाँ हुन्न?
छोरा त चाहिनै पर्छ नि, छोरी त अर्काका घरमा जान्छन्, आफ्ना घरमा को रहेगा। अब एक्लै मेरा आदमी, अब एक्लै भएका त नै साथमा पिठीमा भाइ छ न बाबु छ। अब छोरी आफ्ना आफ्ना घरमा गए त मेरो घर त खाली रह्यो नि, यसैले छोरा चाहियो।
जसरी भए पनि चाहियो।
चाहियो चाहियो छोरा।
सबैभन्दा धेरै चाहियो तपाईँलाई कि सासु आमालाई कि श्रीमानलाई?
श्रीमानलाई पनि चाहियो, आफूलाई पनि, अब श्रीमान कि श्रीमतीलाई पनि चाहियो, सासूलाई पनि चाहियो।
चाहियो, सबैलाई।
सासूका मनमा पनि चाहियो, खाइएन त नि त छोराबाटी छोरा भएन भन्ने मन सासूको पनि खाइन्छ, यसले छोरा चाहिन्छ।
के छ तपाईँको हालखबर?
ठिकै छ।
हो, खाना खाएर सुत्नु भएको थियो?
खाना खाएर सुत्नु भएको
ए, स्वास्थ्यहरूको अरू समस्या केही छ कि छैन?
बुझेन मैले के।
तपाईँहरूलाई स्वास्थ्यको केही समस्या छ कि छैन आमा?
कसो स्वास्थ्य भयो?
शरीर बिरामी सिरामी हुने केही भएको छ कि छैन?
छ बिराम त।
के बिरामी छ?
के मुन्टा टाउकै टाउकै दुख्थ्यो, यहाँ मुन्टामा जोतै जाने, ग्यास्ट्रिक भन्ना छन्, यहाँ कटकट खाइने।
टाउको दुख्छ?
हामी दुईटा औषधि खान्छौँ।
के हो
यता
तपाईँ दुवैजनाले? ए,
श्रीमान बम्बई छ सर।
मम्मी हेर्नु, कहिले कहिले आउनुहुन्छ?
1.5 वर्ष भयो सर, अब आएको छैन।
भनेपछि यहाँको युवाहरू चाहिँ सबै इन्डिया हो?
हजुर, सबै सबै इन्डिया।
सबै? अनि
हामी पनि मतलब बुढा बुढा 3 बुढा, यहाँ खालि 2 बुढा हुन्छन्, यिनीहरू पनि घर चिन्ने मिस्त्री हुनाले हुन्, सब इन्डिया हो। म पनि हिजो अस्ति आएको, 1-1.5 महिना भयो।
इन्डियाबाटै?
हजुर।
जेठोको छोरा कि छोरी?
छोरी।
माइली, साइली,
छोरी। छोरो।
साइलो छोरो, काइलो छोरो, कान्छी छोरी, तिनवटा छोरी दुईटा छोरा।
छोरै। काशी छोरी।
ए,
5वटा छोरी लास्ट छोरा
लास्ट छवटा भयो सबै जम्मा हो।
त्यति
अनि तपाईँलाई पनि छोरा पाउने रहर थियो कि घरबाट छोरा पाउनुपर्छ भन्ने किसिमको कुरा आयो?
भइगयो। अब
भइगयो। तपाईँलाई पनि मन थियो?
मन पहिला थियो नै भयो, अब 5वटा छोरी भइगयो नि, पाल्नलाई आफूलाई धोका भयो नि।
गाह्रो भयो अब। त्यो कुरा पहिले कहिले आयो कि आइन?
आयो
धेरै भएपछि गाह्रो हुन्छ भने।
छोरा हुनका लागि छोरा भए हुन्थ्यो भनेर, अब छोराका लागि छोरा हुन्छ कि भनेर सोचेको थिएँ। अब यसो सोच्नाले छोरी भयो।
लोग्ने मान्छेले बम्बई जान्छ, कहिले नोकरी नपाएर त्यत्तिकै अब डुल्लु भ्या हुन्छ, कहिले मिल्दछ नोकरी, कहिले मिल्दैन। अब उहाँ दिएर खाउँला भन्ने आशा हाम्रो हुन्छ सर। अब कहिले दिन्छन् कहिले नै दिन्छन्। अब छोराछोरी कहीँ स्कुल पढाउँ भने पनि पैसा हुँदैन, कापी कलम हुँदैन। पैसा हुँदैन त कापी कलम कहाँबाट हुन्छ सर? समस्या त सबतिर समस्या छ हामीलाई। त्यो समस्या अब कसले पुगाउँछ?
अब घरबाट त के कमाउन जमाउन के काम धन्दा त छैन हातमा, या कुनै सिप छैन जो काम गरौँ। अब गर्ने क्या, कर्ज निकाल्ने, खाने कर्ज निकाल्ने खाने, उसो इन्डिया जाने। अब सालभर 2 साल 5 रुपियाँ ब्याज छ, 100 गेडा 5 को ब्याज छ सर।
यहाँ
हजुर, 100 गेडा 5 को ब्याज छ। अब त्यो काट्टा काट्टा हामीलाई 5 वर्ष नर्मल लागिजान्छ, हामीले परिवारको माया नमान्नु भयो त्यस्तो।
त्योभन्दा घरतिर सम्पर्कै नगरेर उतै बस्दैन पनि धेरै छ होला।
बस्ने हो सब धेरै मान्छे छन् हाम्रो यहाँमा, कमसेकम हामी 12 जना छौँ। यो खालि 8 घरमा मात्र, यहाँ खालि एक्लै मात्र म छु, अरू मेरो अङ्कल गएको छैन। यिनीहरू पनि बेल भोलि पर्सि जाएन, आउँदैन।
यिनीहरू कोही आउँदैन, यिनीहरू आउनै चाहँदैन।
आउन चाहन्छन् सर, लेकिन कर्जले नआउनु, कर्जले आउनु पाउनु सक्दैन नि त हाम्रो सर।
अब त्यो घर लायो अब भए।
भाटा पुरा छैन सर, एकदम।
भाटा पुरा भने?
यहाँ भाटा सबै छैन। यहाँ भगवान्को यहाँ भुल्ले गाउँमा यो काम गरिसक्दैन केही नै। यहाँ नै भाटा।
ए
ए यहाँ सबै छन् भइगयो।
ए
ए यहाँ यो वरिपरि यहाँ नै, यहाँ नै, यहाँ गान्धो निक्लेको यो बलियो कुरा उचार्ने बेला सक्दैन केही नै।
यो थाहा पाएँ, सक्दैन। ए तल हेर्दैन त बुवा, टन्न खानु पर्यो, पानी टन्न खानु पर्यो। अनि यो जुन यो आइरहेछ नि यो तपाईँको आँखाबाट यो चिजहरू कम हुन्छ अनि टाउको दुख्ने पनि बिस्तारै त्यो कम हुँदै जान्छ है।
मेरो बिरामीको मुन्टाको लैगयो भने हजुर उसलाई म एक तोला सुन चढाउँछु क्या।
होइन, त्यो एक तला सुनमा चढाउने, स्वास्थ्य चौकीमा जाने, यसको पत्ता लगाउने होइन, अनि कहाँ गएर उपचार गर्दा राम्रो हुन्छ भन्ने पनि पत्ता लाग्छ। यहाँ अब स्वास्थ्य चौकीले ठिक नगर्न पनि सक्छ, कुनै कुनै रोग चाहिँ अलि दक्ष डक्टरहरू कहाँ पुग्नुपर्ने हुन्छ के, विशेषज्ञ डक्टर कहाँ पुग्नुपर्ने हुन्छ।
हजुर हजुर
अब त्यहाँ जाने, यहाँबाट चिठी लेखेर पठाउँछौँ होइन, कहाँ जाने, को डक्टरलाई भेट्ने, कुन ठाउँ जाने भन्ने, अनि त्यो गर्ने।
हजुर
अब सुन चढाएर, भाले चढाएर, बोका काटेर, झाँक्री बसालेर चाहिँ हुँदैन।
हजुर।
अहिले चाहिँ स्वास्थ्य कस्तो छ त? अब तपाईँ त 6वटा बच्चा जन्माइसकेका महिला हुनुहुन्छ होइन, अब शारीरिक रूपमा अब तपाईँ केही अरू केही समस्या देखा छ?
नै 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 केही छैन।
केही छैन। तपाईँ तगडा हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ।
आफ्नो खाना खाएको छु, बसेको छु, अब काम त छैन, छोरी काम गरेकी छन्, अरू तगडा केही छैन। अब नै नै
अहिलेसम्म केही समस्या देखा छैन, ठिकठाक छु भन्ने लागिरहेछ।
हजुर।
केही पर्यो भने स्वास्थ्य चौकीमा सम्पर्क राखिहाल्ने है।
समस्या छ।
बहिनी, के भयो तिमीलाई? तिमी एकदमै अस्वस्थ जस्तो देखिन्छौ। सुत्केरी भएको कति दिन भयो? बोल बहिनी, म स्वास्थ्यकर्मी हुँ। हामीसँग आफ्नो स्वास्थ्यको बारेमा निर्धक्क बोल्न सक्छौ। म तिमीलाई केही सहयोग गर्न सक्छु कि?
ठिकै छ।
ठिक छैन। सुत्केरी भएको धेरै दिन भएको छैन जस्तो लाग्छ, तर पनि यति टाढा पानी लिन आएकी छौ, यो कुनै पनि हालतमा ठिक छैन। बच्चा कसले हेरिरहेछ त अहिले? किन रोको हो? मैले केही गलत भने कि?
मेरो बच्चा मर्यो।
तिम्रो कुरा सुनेर साह्रै दुःख लाग्यो बहिनी, तिमीप्रति अन्याय भयो।
मलाई थाहा छ तिमीलाई मेरो कुरा सुन्ने मनै छैन, तर एक दुईवटा कुरा आफ्नो लागि सुनिदेऊ। महिलाहरू गर्भवती हुँदा र सुत्केरी हुँदा उनीहरूको शारीरिक अवस्था अत्यन्त नाजुक हुन्छ। यस्तो अवस्थामा स्वस्थ र शक्ति दिने खानेकुराहरू प्रशस्त खानुपर्छ र प्रशस्त आराम गर्नुपर्छ।
हामीलाई त्यस्तो कहाँ मिल्छ र?
यस्तो बेलामा खाने भिटामिन, आइरन चक्कीहरू हुन्छ, म तिमीलाई ल्याइदिउँला। मलाई एउटा कुरा भन त, तिम्रो दिमागमा के कुरा खेलिरहेछ? मलाई आफ्नै दाइ जस्तो ठानेर भन। म त केवल तिम्रो सहयोग मात्र गर्न चाहन्छु।
मलाई आफूप्रति रिस उठिरहेछ, डर लागिरहेछ।
रिस किन उठिरहेछ?
म जस्तै अरूले जिउँदै बच्चा जन्माउन सक्ने, मैले चाहिँ नसक्ने। म कति कमजोर रहेछु, मैले आफ्नै बच्चा मारेँ, त्यही देखेर रिस उठिरहेछ।
सबैको शरीर उस्तै हुँदैन नि बहिनी। तिमीले बच्चा मारेको होइन, वास्तवमा तिम्रो शरीर बच्चा जन्माउनको लागि तयार भइसकेकै छैन। यसमा तिम्रो के दोष? तिमीले त बाध्यतामा बच्चा जन्माउनु परेको हो। यो हाम्रो समाजले तिमीलाई दिएको कष्ट हो। अनि के कुराको डर छ तिमीलाई?
फेरि अर्को बच्चा मर्छ कि भनेर।
ओहो, किन यस्तो सोचेको? एउटा बच्चा त्यस्तो हुने बित्तिकै फेरि अर्को बच्चा, किन त्यस्तो सोच्नु पर्यो?
नसोधेर के गर्नु सर, अर्को बच्चा छिट्टै जन्माउनु भनेर जवाब दिइसक्यो।
महिला के मसिन हो वर्षै पछि बच्चा जन्माउनलाई तयार हुनुपर्ने?
यहाँ यस्तै छ,
बच्चा जन्माउने कुरा नितान्त महिलाको अधिकारको कुरा हो। यो तिमीले तिम्रा लागि लिनुपर्ने निर्णय हो र तिमीले भन्न सक्नुपर्छ कि म तयार छैन।
यहाँ त्यो भन्न पाइँदैन।
त्यसैले त महिलाहरू बाध्य छन् हरेक वर्ष बच्चा जन्माउन र आफ्नो शरीर कमजोर बनाउन।
हामीले के नै गर्न सक्छौँ र सर?
अब केही वर्ष बच्चा पाउने विषयमा सचेत हुने अनि आफू स्वस्थ भएपछि बल्ल।
हामीले त्यसो भन्न मिल्दैन सर।
तिमीले तिम्रो लागि तिम्रो जीवनमा यति निर्णय गर्न सक्यौ भने तिम्रो जीवनमा नयाँ बिहानीको सुरुवात हुनेछ, तिमी सुखी हुनेछौ। जुन घरमा महिलाहरू स्वस्थ र सुखी छन् त्यो घर स्वर्ग बन्छ। हाम्रो समाज यसकारण समस्याग्रस्त छ कि यहाँ महिलाहरूको सम्मान होइन, दमन गरिन्छ, शोषण गरिन्छ। यो समाजको जीवनचक्र हो। समाजले सृष्टिकर्तालाई जे अन्याय गरिरहेको छ त्यसकै प्रतिफल भोगिरहेको छ। जुन समाजमा महिलाहरूको सम्मान गरिन्छ त्यो समाजले धेरै नै उपलब्धि हासिल गरिसकेको छ।
यो कुरा यहाँका लोग्ने मान्छेले सुन्दैनन्, बुझ्दैनन्।
तर सुनाइरहनुपर्छ, बुझाउनै पर्छ। हरेक घरमा पुरुष सुखी हुन महिला सुखी हुनै पर्छ। जुन दिन यो कुरा पुरुष समाजले बुझ्छ, परिवर्तन चुट्कीमा हुन्छ। अब तिमी आफूसँग रिसाउने पनि होइन, डर बोकेर बाँच्ने पनि होइन। सबैभन्दा पहिला आफू स्वस्थ हुने र आफ्नो क्षमताले भ्याएसम्म काम गरेर रोजगार बन्ने।
खै सर, इन्डियाबाट श्रीमान आउँदैछन्, डर लागिरहेछ।
हो, तिमीलाई बच्चा बस्ला भन्ने डर छ होइन? त्यसको लागि त परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गरे भइहाल्यो नि। तर बच्चा केही वर्ष हुँदैन है, नत्र म तिमीसँग दुखी हुन्छु नि फेरि।
बच्चा पाएन भने श्रीमान सासू दुखी हुन्छन् फेरि।
अब यो समस्याको समाधान तिम्रो जीवनको महत्त्वपूर्ण काम हो र यो काम तिमीले आफ्नो लागि आफैले कुनै पनि हालतमा गर्नुपर्छ। हुन्छ? तिमीलाई बधाई छ, तिमीले आफ्नो पीडा मसँग पोख्न सक्यौ। यो तिम्रो सफलता हो। अब तिमीले आफ्ना समस्या आफै समाधान गर्न सक्छौ। ल, अब म हिँडेँ।
हेर्दै हो कसोहरू भन्दै हो। ओहो हेर्दै कसरी क्या होला, कसरी क्या होला, कसरी क्या होला भन्ने मानेहरूले हेर्दै तल्ल मल्ल मर तिनले हो जा म भइगया, जा म भइगया, म भइगया है, म भइगया लो जा, जा म भइगया है, म भइगया लो जा, जा लो जा, म भइगया जा, जा लो जा, म भइगया जा, लो जा, म भइगया हो जा, म भइगया जा, म भइगया जा, जा हेर म भइगया लो जा, तल्ल मल्ल म नसत्त लो जा।
गोरे दाइ
हो जा, म भइगया लो जा, जा लो जा।
हजुर
आफै स्वास्थ्यको कर्मचारी भएर धामी झाँक्री लाउने, स्वास्थ्य चौकी लिएर आउनु पर्दैन?
अब ज्यानले त देउता झिक्र देखा भन्छ सर, के गर्ने?
उहाँहरूलाई बुझाउने तपाईँ हाम्रो काम त हो नि।
हाम्रो गाउँघरमा त यस्तै हुन्छ नि सर।
गाउँघरमा यस्तै हुन्छ भनेर त्यस्तै भइरहने कि परिवर्तन पनि हुने?
तपाईँ भूत पिशाच नमान्ने, गाउँतिर त हामी मान्छौँ नि सर।
त्यसो भए स्वास्थ्य चौकीमा जागिर किन खाता?
हाम्रो पनि विश्वास भन्ने हुन्छ नि सर।
स्वास्थ्य सेवाप्रति चाहिँ विश्वास छैन?
लागेको बेला स्वास्थ्य चौकीले के गर्न सक्दैन।
लागेको बेला स्वास्थ्य चौकी लिएर आउनु पर्यो नि, अनि के गर्न सक्छ सक्दैन भनेर तपाईँहरूलाई थाहा हुन्छ। यो लागेको गरेको केही होइन, यो अरू नै समस्या हो।
यसमा तपाईँहरूले के गर्न सक्नुहुन्न?
यो तपाईँले भन्ने कुरै होइन।
तपाईँले गाउँलाई बुझ्नु भएको छैन।
हो, तर मैले स्वास्थ्य बुझेको छु। तपाईँले भाउजूलाई स्वास्थ्य चौकी लगेर उपचार गराउनु पर्ने थियो, तर तपाईँलाई आफ्नै स्वास्थ्य चौकीप्रति विश्वास रहेनछ। अनि अरू सामान्य मानिसहरूले स्वास्थ्य चौकीप्रति कसरी विश्वास गर्छन्?
पराईले विश्वासै गरेको छैन, तपाईँले जोड दिएर हुन्छ?
मलाई तपाईँबाट यो आशा थिएन। तपाईँले मलाई धेरै दुखी बनाउनु